अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पार्क में स्टंट्स मारने जाना है। बाय।
जाँदैछौँ हाम्रो यहाँ गाउँको नजिकैको मिलमा। अनि यहाँ बाटोको सिनहरू देखाउने छौँ हजुरलाई। अनि हामी आज मेरो बाल धेरै लामो भएको छ, अब काट्ने हो। हिजो हाम्रो यो हेड सरमा आफै चुले मलाई रिसाइसकेको छ, सर काट्दैन भनेको थर्कान लागेको थियो मलाई गाइज। त्यसलाई थाहा छैन म को, कति ठुलो युट्युबर हो, त्यसलाई थाहा छैन गाइज। अनि म अब बाल पनि काट्ने अनि यो धान हो कि के त्यो पनि लगेर जानेछु गाइज। अहिले लास्टसम्म हेर्नु होला भिडियो। बाल त काटिने हो आज फाइनली। यहाँ हाम्रो मम्मी, उहाँ चाहिँ हाम्रो मम्मी, उहाँ चाहिँ हाम्रो दिदी, हाम्रो बिहा गरेकी दिदी, अनि उहाँ चाहिँ हाम्रो भान्जा अनि बहिनी। अनि यति भन्दै हामी अब हाम्रो लक्ष्यतिर लाग्नेछौँ कट्टा सट्टा बाँधेर। अब म र मेरी बहिनी जान लागेको छौँ मिलमा। अनि म बाल काट्न पनि जान्छु। मैले 2 कट्ठा हालेको छु अनि बहिनीले चाहिँ 1 कट्ठा हालेछ र अब म जाँदैछु। ल सो गाइज, हामी घरबाट निस्किसकेका छौँ। एक हातले भिडियो बनाउँदैछु, यो साइकलमा घिर्न पनि सक्छु म यहाँ। अब ओइ होइ सो गाइज, अगाडि बाटो खराब छ, म जानेछु त्यही पनि। यहाँबाट मेरो यहाँ साथी भेटिएको छ, सहयोग गर्छ मलाई। अब लग्दे लग्दे अब म यो मेरो च्यानललाई के भन्दै त यहाँ भन्दै।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु जतिले हेरेछन्।
गाइज एकदमै दुःख हुन्छ गाउँतिर, यो काठमाडौँ जस्तो हुँदैन। ए साइकलै बिग्रियो गाइज, यस्तो दुःख दुःख। ल गाइज, मलाई सहयोग गरिदियो त्यसले, धन्यवाद है तँलाई। ल गाइज, म निस्किन्छु। सो गाइज, मलाई धेरै गाह्रो भयो त्यहाँनिर, मेरो खुट्टा पुरै डुबिसकेका छन् माटोमा। त्यही पनि म आफ्नो लक्ष्यमा पुग्नेछु। बाल काटेर उता मेरा भाइहरू बाख्रा चराउँदैछन् उता पारीतिर, दादा कता हो भन्दै भन्दैछन्। सो गाइज, अब बढौँ अगाडि। गाइज, म यो कच्ची रोड पार गरेँ, जति दम थियो त्यति लगाएर। अबको रोड चाहिँ राम्रै छ, नयाँ बनाछन्। अब लागौँ अगाडि, यहाँनिर पुल छ, चलौँ। अबको रोड चाहिँ एकदम राम्रो छ गाइज, अब चाहिँ राम्ररी जान सक्छु म। नयाँ रोड बनाउने त त्यही भएर एकदम राम्रोसँग गइरहेको छु म। पुरा हेरिदिनु होला। म एकदम झन् बाल काटेर धेरै ह्यान्डसम हुन्छु गाइज। ह्यान्डसम त म फेरि उस्तै हो, अझै ह्यान्डसम हुनेछु म। बाल काटेर कस्तो हुन्छ मेरो थोपडा हेरिदिनु होला लास्टमा। सो गाइज, फेरि पनि कच्ची रोडको उपस्थिति भइसकेको छ यहाँ। अझै मलाई गाह्रो हुनेछ, यहाँ नयाँ रोड बनाउँदैछन्। अझै राम्रो बाटो आएको छ गाइज, अब चाहिँ अझै राम्रो हुन्छ। पुरा फेसमा पसिना पसिना भएको छ। दुई दुई कट्ठा हालेर आएको छु, बहिनी उताबाट आएको, अब म यताबाट हिरो होन्डा एक्लै आएको छु, सर्टकट हुन्छ भनेर। अब मिल नजिकै पुगिसकेको छु म।
सो गाइज, म अब मिल नजिक पुगिसकेको छु, हेर्नुहोस्। अब म मिलमा पुगिसकेँ। ल अब म निकाल्छु, अब कट्ठा सट्ठा निकाल्नु पर्यो गाइज। हेर्नुहोस्, कट्ठा निकाल्दै अब म कट्ठा निकालेर भित्र राख्न जाँदैछु। बिस्तारै कट्ठा पनि फुकालिसकेँ, भित्र राख्नु पर्यो। भित्र राखेर जाँदैछु गाइज म। भित्र पनि राखियो अब फाइनल्ली।
काटिसकेको छु। अब म जान्छु बाल काट्न। मेरो बाल अब यो अन्तिम दिन यसको माथिको त हल्का हल्का पुरै काट्नुपर्ने होला, अब साइडको चाहिँ पुरा जान्छ। सो गाइज गएँ, जाँदैछु म, हेर्नु होला। सो गाइज यता पनि रोड बन्द रहेछ आजकल। अब म नआएको धेरै भयो बाल काट्न। यता नयाँ रोड बन्द रहेछ, रमाइलो छ न। यो गर्मी महिनामा हावा चलिरहेको छ ठन्डा ठन्डा। यतातिर नयाँ जारी हाल्दै रहेछन् थोरै देर। अब यहाँ रोड यस्तो छ, तै पनि हालिदिने हो, कहीँ अब पडिन्छ कि थाहा भएन गाइज। यस्तो काम चालु रहेछ गाइज। रोड अब विकास हुँदैछ यो कैलालीमा पनि बिस्तारै। एकदमै नराम्रो रोड बन्ने, यता अब रोड बनाउँदैछन्, कुलो बनाउँदैछन्। एकदमै नराम्रो भएको छ आज बाटो। यतापट्टि त बनाइसके रहेछन्। अब म पनि बाल काट्ने नजिकै पुग्दैछु। यता चैङ्गालो डोजर एकदमै तुफान हान्दैछु गाइज म साइकल। अब हल्का बाल पनि तल गर्नु पऱ्यो अब लास्ट यस्तो हाल्नुपर्छ, फोटो सोटो खिचेर ट्याक्कै यस्तै न ल्याउनु पऱ्यो साइकल। बाल साल उडाएर हिरो भनेर यताउताबाट हेर्दैछन् मलाई यहाँ सब्सक्राइबरहरू। सो गाइज म अब बाल काट्ने पसल नजिकै पुगिसकेको छु। अब 4-5 सेकेन्डमा पुगिहालेँ मैले ऊ त्यहाँनिर।
सो गाइज अब म त पुगिसकेँ पसलमा, बाल काट्ने पसलमा। हेर्न सक्नुहुन्छ त्यो बोर्ड पनि लगाएको बाल काट्ने। अनि म अब भित्र जाँदैछु गाइज। मभन्दा अघि दुईजना रहेछन् गाइज। अब मलाई झ्याउ लाग्ने भयो यहाँ मस्तले बस्न, अब यहाँ बस्ने यताउता हेर्ने मात्रै काम। झ्याउ लाग्यो गाइज मलाई त यहाँ यसको बाल काट्न हेर्नै न। मेरो बालको अन्तिम दिन गाइज आज सकियो। आज बाल साल सबै चिज सकियो। अब घुम्ने यताउता भिडियो सिडियो बनाउने काम मेरो। एउटाको सकेर गइगयो, अर्कोको पनि सकिन लाग्यो गाइज। अब अब थोरै छ, भर्खर स्टार्ट गरेर रहेछ। ल गाइज अब हिरो बन्नु पर्यो, बालसाल हल्लाएर हल्का भिडियो बनाएर राख्नुपर्छ बालको। गाइज झ्याउ लाग्यो मलाई, निन्द्रा लागिसक्यो गाइज, झ्याउ लागिसक्यो मलाई त एकदमै झ्याउ लाग्यो गाइज। दुई दुईजना 2 घन्टा लागिसक्यो, कति झ्याउ लाग्यो, कति निद्रा लाग्यो। अब गाइज बाहिरभित्र गर्ने घुम्ने काम अब मेरो हल्का टाइम लाग्ने जस्तो छ। त्यस दाइको चाहिँ त्यसका बाल धेरै लामा रहेछन्, अब स्टाइलिस काट्छन् अब स्कुल नभएकोले। अब हामी त अब सिम्पल पऱ्यो गाइज, त्यसको टाइम लाग्ने भएकोले बाहिरभित्र गरियो बाल, अब हल्लाउनु परिहाल्यो। सो गाइज मेरो पालो आइसकेको छ। म चाहिँ अब काट्नलाई एकदम रेडी अवस्थामा, काट्नलाई एकदम रेडी बनाइसकेको छ दाइ। अब पैसा फेर्न गएको दाइ आउँछ एकछिनपछि र मेरो बाल काटेर फिनिस बनाउने छ गाइज। र मैले काटिसकेँ गाइज बाल, कस्तो भयो होला कमेन्ट गरिदिनु। भर्खर काटेको बाल कस्तो देखिन्छ, धेरै स्टाइलिस पनि काटेको छैन मैले गाइज, ठिक ठिकै काटेछु। अब घरतिर लाग्नु पर्यो गाइज।
सो गाइज हामीले अब बाल काटिसकेका छौँ। कस्तो भयो हेर्नुहोस् मेरो थोप्रो यो कस्तो भयो कमेन्ट गरिदिनु होला। कस्तो मैले बाल काट्न जाने कि नै। अब यस्तै काट्नु पर्यो स्कुलमा, अब मिडियम टाइपको। गाइज अब हामी अघि मिलमा फालेको धान हो कि गेहूँको है, धान हो, धान लगेर जानेछौँ घरतिर।
यो भिडियो पुरा हेरिदिनु होला। मिलसम्म पुरै घरसम्म जानेछौँ हामी। बाल कस्तो भयो गाइज कमेन्ट गरिदिनु होला कस्तो भयो। सो गाइज सबै मान्छेले हेरिरहेछन् मलाई, अनि म धेरै ह्यान्डसम देखेर होला सबले हेरिरहेछन् मलाई। बाल पनि यस्तो दह्रो काटिदिएँ फेरि मैले, अझ हल्का छोटो त भयो तर ठिकै छ, केही छैन। एक दुई महिनामा मेरो छिटै बाढिहाल्छ। गाइज म मिलबाट आइसके निस्किसकेँ कट्टा सट्टा बाँधेर। अब मम्मीले रोकाउनु भएको किन खै।
तिन चार पटका अलिकति चामल भात पकाउनु भन्नु, ओ कुकुरो काट्नु भन्नु, तैँले भिनाजु लागेन जाट्नु, अर्को एक भाले काट्नु, अर्को रातो नै अर्को कालोले काट्नु।
चार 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 ल
मेरो ढिलो हुने हो। चार पटका चामल हाल्नु भन्नु भन्नु दाल खाना दाल पकाउनु।
ल ल। सो गाइज आज हाम्रो घर अब दिदी भिनाजु आहान बबाल पार्टी हुने हो के हो, एउटा कुकुडो ढाल्ने अनि चिल हान्ने गाइज देखाउने छु हजुरहरूलाई भिडियो बनाएर, सर्ट भिडियोमा आउनेछ, हेर्नु होला। आज बाल पनि काटियो अनि यो 3-4 दिनबाट भन्नु लाग्नु भएको थियो मम्मी, यो काम पनि सकियो, आनन्द भयो। आज स्कुलको बिदा थियो, अब किन थियो त्यो त थाहा भएन, हजुरहरूलाई थाहा होला। म त अब त्यस्तो खासै इन्ट्रेस्ट नराख्ने, स्कुलमा जाने जहिले पनि बिदाको दिन घरमा झ्याउ लाग्छ नि त, त्यही भएर। गाइज म आफ्नो गाउँमा प्रवेश गरिसकेको छु। म धेरै आफ्नो गाउँ नजिक पुगिसकेको छु। यहाँ हाम्रो मम्मी दिदीहरू पालाजरबाट घुमेर आइसकेका छन्। घरतिर पुग्नेछु 2 मिनटमा। हल्का छिटो जानुपर्ने छ गाइज, सबैजीको फुटबल खेल्नु पनि पर्नेछ। फेरि फुटबलमा पनि इन्ट्रेस्ट छ हल्का फुल्का मेरो, हजुरलाई देखाउनेछु। अर्को हप्ता आउँछ मेरो भ्लग फुटबल खेलेको, हेरिदिनु होला, माया गरिदिनु होला। त्यहाँ घरमा पुगिसकेको छु। अब यो राख्नु पऱ्यो खोलेर, छिटो छिटो फुटबल खेल्न जानु पऱ्यो। लास्टसम्म हेरिदिनु भएको छ सबैलाई धन्यवाद हेरिदिनु भएकोमा। अनि यो बाल कस्तो भयो कमेन्ट गरिदिनु होला सबैजनाले। सो गाइज बाई, अर्को हप्ता अर्को भ्लगमा मिल्नेछौँ हामी। Bye bye guys.